नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी नेपालको मजदुर आन्दोलनका सन्दर्भमा कुराकानी गर्नेछौँ। खास गरिकन मे दिवस, अन्तर्राष्ट्रिय मजदुर दिवसका सन्दर्भमा विश्वभर जुन उद्देश्य प्राप्तिका लागि मजदुर आन्दोलन सुरु भएको थियो, नेपालका सन्दर्भमा आजका दिनमा यो कतिको सान्दर्भिक छ, नेपालको ट्रेड युनियन आन्दोलन कहाँनिर छ यति बेला, यस विषयमा कुराकानी गर्नका लागि आज मैले नेपालका दुई मुख्य ठुला ट्रेड युनियन आन्दोलनमा रहेका सङ्गठनलाई निम्ता गरेको छु। नेपाल ट्रेड युनियन काङ्ग्रेसका वरिष्ठ उपाध्यक्ष रामजी कुवर हुनुहुन्छ मसँग, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
यसै गरी मसँग हुनुहुन्छ जी फन्डका महासचिव विष्णु लम्साल, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यो कतिौँ आन्दोलन हामी मनाउँदैछौँ, दिवस मनाउँदैछौँ।
अहिले 127औँ अन्तर्राष्ट्रिय श्रमिक दिवस भोलि हामी मनाउँदैछौँ।
आजका दिनमा नेपालमा मजदुर आन्दोलनको कुरा गर्दा, मजदुर दिवसको कुरा गर्दा कति सान्दर्भिक ढङ्गले हामी यो अभियानलाई जोडिरहेका छौँ। नेपालका सन्दर्भमा जति मजदुर दिवस मनाउँदाखेरि तामझाम हुन्थ्यो होइन, त्यो हामीले त्यो विगतहरू पनि हेऱ्यौँ। आजको दिनमा हेर्ने भने निकै सुनसान जस्तो देखिएको छ। यो देशमा विकसित पछिल्ला परिस्थितिहरूले तपाईँहरूलाई यो अवस्थामा पुर्याएको हो या नेपालको मजदुर आन्दोलन नै सुस्ताएको?
सर्वप्रथम 127औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा म सम्पूर्ण श्रमिकहरूलाई शुभकामना तथा बधाई ज्ञापन गर्दछु। र यहाँले भने जस्तो जसरी मे डे एकदमै उत्साहका साथ मनाइन्छ, नारा जुलुस गरिन्छ, भाषण भूषण गरिन्छ, तर त्यसपछिका दिनहरूमा हाम्रा मागहरूप्रति न राज्य या दलहरूले पनि एकदमै त्यति वास्ता नगरेको र कता कता चाहिँ मजदुर आन्दोलन या मजदुरका समस्याहरूप्रति राज्यले चाहिँ व्यवस्था गरेको जस्तो मलाई लाग्दछ। र अहिले यहाँले भनेको केही सत्यता के छ भने हामी अलिकति सुस्ताएको कि राज्यका केही घटनाहरू जस्तो भूकम्प र चाहिँ नाकाबन्दीले फेरि त्यसमा पनि समस्यामा पर्ने, मारमा पर्ने चाहिँ एकदम मजदुर नै हुन्, गरिब विपन्न नै हुन्, किसान नै हुन्। त्यस कारणले अहिले कता कता यो अलिकति शिथिल जस्तो देखिएको छ। तर चाहिँ ट्रेड युनियन आन्दोलनको कुरा गर्नुहुन्छ भने हामी चाहिँ सधैँ हाम्रो चाहिँ त्यो अगाडि बढ्छ र चाहिँ हाम्रा मागहरू, हाम्रा जायज मागहरूको लागि हामी लडिरहेको छौँ र चाहिँ त्यस्तो छैन। तर यो अहिले देशको परिस्थिति अनुसार चाहिँ कता कता हामी कतै भुलेको जस्तो हो कि जस्तो लाग्छ।
अर्थात् देशको अहिलेको परिस्थिति नै उत्सवीय नभएका कारणले पनि तपाईँहरू अलिकति सुस्ताएको जस्तो देखिएको।
एकदम अलिकति जस्तो गत वर्ष हामीले चाहिँ यो अन्तर्राष्ट्रिय श्रमिक दिवसै मनाउन सकेनौँ। त्यसमा हामीले जस्तो दीप प्रज्वलन, अब चाहिँ त्यहाँ चाहिँ धेरै नेपालीहरू या श्रमिकहरूको पनि चाहिँ पुरा चाहिँ त्यसमा चाहिँ मृत्यु भयो, भूकम्पले असर गर्यो, घाइते भए, घरबार भए, घरहरू भत्के। त्यस कारण गत वर्ष हामीले त्यस्तो चाहिँ मनाएनौँ र यो वर्ष चाहिँ हामीले चाहिँ 127औँ अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँदैछौँ।
विष्णुजी, यस वर्षको श्रमिक दिवसको सन्देश छ के सन्देशसहित तपाईँहरू यो दिवस मनाउँदै हुनुहुन्छ?
विशेष गरी हामी चाहिँ यो वर्षको मे दिवस रूपान्तरण श्रमशक्तिको विकासबाट, श्रमशक्तिको विकास नयाँ संविधानको कार्यान्वयनबाट भन्ने चाहिँ नि हाम्रो मूल चाहिँ अब थेम रहेको छ। यसो भनाइ मतलब के हो भन्दा श्रमशक्तिको विकास नभइकन रूपान्तरण सम्भव छैन र नयाँ संविधानको कार्यान्वयन भएन भने पनि चाहिँ रूपान्तरण सम्भव छैन। त्यसैले गर्दा नयाँ संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्न सकियो भने रूपान्तरण सम्भव छ भन्ने चाहिँ नि नाराका साथ हामी अगाडि बढ्दैछौँ। र एउटा कुरो नेपालको सन्दर्भमा ट्रेड युनियन सुस्तायो भन्ने जुन अघिको चाहिँ प्रश्न थियो, त्यसमा चाहिँ मेरो भनाइ के छ भन्दा तपाईँ विश्वव्यापी रूपमा अहिले चाहिँ ट्रेड युनियनको चाहिँ सदस्य चाहिँ घट्दो छ। यसको मूल कारण के भन्दा श्रमलाई चाहिँ अनौपचारिकीकरण गरिँदैछ, श्रमलाई चाहिँ कसरी चाहिँ शोषण गर्न सकिन्छ भन्ने नयाँ नयाँ उपायको चाहिँ खोजी गरिँदैछ। तर नेपालको सन्दर्भमा चाहिँ कुरो गर्नुहुन्छ भने हिजो हामीले चाहिँ ट्रेड युनियन सुरु गर्दा हाम्रा चाहिँ सदस्यहरू थोरै सदस्यहरू सुरु गरे, नेपाल ट्रेड युनियन आन्दोलन चाहिँ बलियो हुँदै गएको छ, सदस्यको चाहिँ रेसियो पनि हामीले चाहिँ बढ्दै गएको चाहिँ पाउँछौँ। यसको कारण के भन्दा नेपालको ट्रेड युनियनले चाहिँ जुन मुद्दा बोकेका छन् त्यो चाहिँ नि राज्य रूपान्तरण कुरो, मजदुर वर्गको समृद्धिको कुरो चाहिँ हामीले उठाएको छौँ, जुन दलले उठाउनु पर्ने कुरो हो। राजनीतिक दलले पनि समृद्धिका कुरा गर्छन्, जनताको, गरिब जनताको, श्रमिक वर्गको। हामीले पनि त्यही मुद्दा उठाएका छौँ। हामीले उठाएका मुद्दाले चाहिँ नि रूपान्तरण सम्भव छ भन्ने कुरो चाहिँ नि श्रमिकहरूले विश्वास गरेको हुनाले अब केही गतिविधिहरू चाहिँ सुस्ताएको देखिए पनि सारमा भन्नुहुन्छ भने चाहिँ नि हाम्रा चाहिँ नि गतिविधिहरू अगाडि नै गएका छन्। हामी चाहिँ नि एकल
तपाईँले जुन भन्नुभयो यस वर्षको सन्देश रूपान्तरण, मैले रूपान्तरण शब्दको मात्रैमा जान चाहन्छु। यो रूपान्तरण हाम्रा सोचहरूमा, हाम्रा कर्महरूमा, हामीले हिजो जुन दिन नेपालमा मजदुर आन्दोलन सुरु हुँदै थियो, नेपालको सन्दर्भमा कुरा गर्ने हो भने विराटनगरको मिलबाट होइन, त्यहाँबाट सुरु भयो, जुट मिलबाट सुरु भएको मजदुर आन्दोलन आजका दिनमा आइपुग्दाखेरि हिजो जुन परिस्थितिमा मजदुर आन्दोलनको आवश्यकता महसुस गरेको थियो र आज हामी जुन ठाउँमा पुगेका छौँ, आज विश्व अर्थतन्त्रको कुरा गर्ने हो भने विश्वमा जुन ढङ्गको खास गरिकन नेपालको भूराजनीतिक परिस्थितिलाई हेर्ने हो भने उत्तर र दक्षिणको बिचमा जुन ठुला मुलुकहरू जसको समृद्धिको आकार अब हामीले माथि फर्केर हेर्दा हाम्रो टोपी खस्ने अवस्थामा पुगिसक्यो, तर हामी अझ तल गिरिरहेका छौँ।
हजुर हजुर।
यो रूपान्तरणको सन्दर्भमा कुरा गर्दाखेरि नेपालका मजदुरहरूलाई, नेपालका श्रमिकहरूलाई समृद्ध नेपाल बनाउने दृष्टिकोणमा समाहित गर्ने गरेर रूपान्तरणका प्रश्नलाई हामीले बहसमा लिएर आइरहेका छौँ, या यो सीमित एउटा वर्ग, क्षेत्र, समुदाय केन्द्रित हुने गरेर अर्थात् आफ्नो वर्गमा मात्रै केन्द्रित हुने गरेर रूपान्तरणलाई हामीले लिन खोजिरहेछौँ?
अनि रूपान्तरण यस्तो, हामीले चाहिँ नेपालको सन्दर्भमा कुरो गर्दा श्रमशक्ति झन्डै चाहिँ 40% चाहिँ नि जनताको चाहिँ 40% श्रमशक्ति रहेको छ। त्यो 40% चाहिँ नि जुन वर्कफोर्स छ त्यो वर्गको रूपान्तरण बिना चाहिँ नि समृद्धि असम्भव छ। त्यो कुनै पनि राजनीतिक दलले चाहिँ त्यो गर्नै सक्दैन यदि चाहिँ त्यो वर्गलाई रूपान्तरण गरेन भने। ब्राजिलको उदाहरण दिउँ, 8 वर्ष लुलाले शासन गर्दा 4 करोड ब्राजिलियन जनताको गरिब जनतालाई चाहिँ नि मध्यम वर्गमा चाहिँ उनले चाहिँ पुर्याइदिए। आज हामी चाहिँ ब्राजिललाई नमुना मान्छौँ, मोडल मान्छौँ भने जस्तै हामीले चाहिँ जुन रूपान्तरणको कुरो गरेका छौँ, सीमित वर्ग सीमित कारखानामा काम गर्ने चाहिँ श्रमिकका मात्रै कुरो गरेका छैनौँ। आम गरिब जनता, श्रमजीवी जनताको चाहिँ चाहे औपचारिक क्षेत्रमा काम गरौँ चाहे अनौपचारिक क्षेत्रमा काम गरौँ, ती चाहिँ नि श्रमिक वर्गको चाहिँ नि उत्थान गरियो र वर्ग रूपान्तरण गरियो भने मात्रै चाहिँ नि नेपाल विकास हुन सम्भव छ भन्ने उद्देश्यले हामीले यो रूपान्तरणको मुद्दा उठाएका छौँ।
म रूपान्तरणकै प्रश्नमा तपाईँबाट आउन चाहन्छु। अघि उहाँले पनि भन्दै हुनुहुन्थ्यो नेपालका सन्दर्भमा औपचारिक र अनौपचारिक क्षेत्रमा रहेका, औपचारिक भन्दा पनि अनौपचारिक क्षेत्रमा रहेका ठुलो सङ्ख्याको जुन मजदुर श्रमिकहरूको अवस्था छ, जसलाई न त राज्यले ख्याल गर्न सकेको छ, न तपाईँहरू जस्ता सङ्घ संस्थाहरूले पनि उपलब्धिपूर्ण ढङ्गले त्यसलाई चाहिँ सम्बोधन गर्न सक्नुभएको छ। त्यसैले हेर्ने हो भने यो रूपान्तरणले त्यो वर्गलाई पनि छुनेछ।
होइन, यसमा के छ भने पहिलो कुरा त नेपाल ट्रेड युनियन कङ्ग्रेसले यो चाहिँ जुन 127औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसमा जहाँ श्रमिक त्यहाँ ट्रेड युनियन काङ्ग्रेस भन्ने नाराका साथ हामी अगाडि बढिरहेछौँ। र हामीले चाहिँ 54 साल 2054 सालमै आम नेपाली श्रमिक र विपन्न वर्गका लागि सामाजिक सुरक्षा जसको चाहिँ यो दलहरूले गर्नु पर्थ्यो, अहिले विष्णुजीले पनि भन्नु दलहरूले गर्नु पर्थ्यो। दलहरूको चाहिँ के हुन्छ भने घोषणापत्रमा हुन्छ, कार्यान्वयनमा कमजोर छ। चुनाव आयो घोषणापत्रमा सबै कुरा राखिदिने श्रमिकका, सरकारमा गयो सबै कुरा बिर्सिदिने।
तपाईँहरू पनि दलहरूको एक भाग त हो नि त, त्यो भए हुनाले दलहरूले नगरे पनि तपाईँहरूले उठाइहाल्नुहुन्छ नि।
होइन, त्यही होइन, दलको भाग हौँला तर चाहिँ दलका सबै कुरा होइनौँ हामी। र त्यसले हामीले 54 सालमा सुरु गरेको सामाजिक सुरक्षा करिब करिब अहिले चाहिँ पार्लियामेन्टमा आएको छ। हामी सबै सम्पूर्ण नेपालीको तल्लो गरिब किसान मजदुरको तल्लो वर्गको विपन्न वर्गको सामाजिक सुरक्षा चाहन्छौँ, उनीहरूको आर्थिक उन्नति चाहन्छौँ। त्यो भनेको पनि रूपान्तरै हो। उनीहरूको चाहिँ आर्थिक राजनीतिक सामाजिक उन्नति होस् भन्ने चाहन्छौँ। र अहिले के छ भने यो दलहरू अहिले हाम्रो साथीले पनि भन्नुभयो कि संसारमा चाहिँ यो डिक्लाइन छ कि मेम्बरसिप ट्रेड युनियनको, hire and fire, no work no pay जस्ता कुराहरूलाई अगाडि आइरहेछ होइन। तर चाहिँ यी कुराहरू चाहिँ मलाई लाग्छ गैर जिम्मेवार हुन्। त्यो यो यस्तो कुराहरू आउनु हुँदैन थियो। एउटा वर्करले कुनै प्रतिष्ठान बन्द भयो, कुनै उद्योग धन्दा बन्द भयो, त्यो श्रमिकको कारणले बन्द हुँदैन।
अथवा श्रमिकको कारणले बन्द गरिएका पनि केही उदाहरणहरू छन्, त्यो ठाउँमा मात्रै नो वर्क नो पेको सिद्धान्त लागू गर्न खोजिएको होला नि।
त्यो चाहिँ के हो भने त्यो चाहिँ त हेर्नुहोस्, कुनै पनि श्रमिकले आफूले काम गर्ने ठाउँ आफ्नो खुसीले त्यो बन्द गर्दैन, रहरले बन्द गर्दैन। उसका कानुनी प्रावधानहरू छन्, श्रम ऐन छ, मागहरू राख्ने अधिकार छ। त्यो अन्तिम बिन्दुमा नसुने मात्रै त्यसले चाहिँ के अरे बन्द हडताल गर्ने हो। तर त्यो चाहिँ हामी चाहँदैनौँ, बन्द हडताल चाहँदैनौँ।
तर एउटा प्रश्न म यहाँनिर जोड्न चाहन्छु, होइन ठिक छ, म यहीँनिर एउटा प्रश्न जोड्न चाहन्छु।
तर अहिले चाहिँ के आइरहेछ भने ट्रेड युनियन मुभमेन्टलाई सुन्नुहोस्, होइन
तपाईँले भनेकै कुरामा हामी कहाँ देखिएको चाहिँ के छ भने तपाईँले भनेको कुरा म मान्छु कि मतलब बन्द गर्ने अवस्थासम्म आउनुभन्दा अगाडिका चरणहरू के के थियो, त्यो चरण पार गरेको कि गरेन भन्ने एउटा प्रश्न जेन्युन प्रश्न होला।
एकदमै
अर्को चाहिँ के छ भने एउटा कुनै कम्पनीले, कुनै उद्योगले, कुनै उद्योग धन्दाले 5 वर्ष 6 वर्ष 7 वर्षमा त्यसको उत्पादन दिन सुरु गर्ला, तर हामी कहाँको मजदुर आन्दोलनको तपाईँ केही दृष्टान्तलाई हेर्नुहुन्छ भने त्यसको अवधि 5 वर्षपछि उत्पादन देला, तर 3 वर्षदेखि नै त्यहाँ आन्दोलन सुरु हुन्छ। अनि त्यहाँनिर त्यो खालको बन्द भइसकेपछि त्यसले के उत्पादन दिन्छ? न त्यो संस्था रहन्छ न मजदुर रहन्छ, दुवै मरे नि त त्यो अवस्थामा, होइन?
होइन, त्यो चाहिँ होइन, त्यो हामी त्यो चाहँदैनौँ। हामी के चाहन्छौँ भने उद्योग धन्दा पनि राम्रोसित चलोस्, त्यसको उत्पादन नै वृद्धि होस्, श्रमिकले पनि त्यसकोबाट चाहिँ राम्रो चाहिँ तलब पाओस् या बोनस पाओस् र चाहिँ उद्योगपतिले लगानीले उसको फाइदा लियोस्। हामी उद्योगपति र मजदुरको चाहिँ सम्बन्ध नङ मासुको होस् भन्ने चाहन्छौँ। तर यहाँ के छ भने अब एकदमै ट्रेड युनियनहरूलाई चाहिँ नकारात्मक रूपले हेर्ने, बदनाम गर्ने। अब तपाईँ भन्नुहोस् न, 9700 रुपियाँ अस्ति 1700 बढायो, 9700 रुपियाँले एउटा श्रमिक चाहिँ बाँच्न सक्छ काठमाडौँमा? न राज्यले वास्ता गरेको छ, न दलले वास्ता गरेको छ, न चाहिँ रोजगारदाताले वास्ता गरेको छ। हेर्नुहोस्, यो देश नेताहरूले भाषण गर्नुहुन्छ नयाँ मुलुक बनाउने भनेर। नयाँ मुलुक बनाएको हालत के अरे बिहान बेलुका छाक टार्न चाहिँ मुस्किल छ। त्यसपछि भयभरका युवाहरू खाडी मुलुकमा चाहिँ पीडित भएर चाहिँ काम गरिरहेछन्। अहिले राज्य चाहिँ के भन्छ भने चाहिँ त्यहाँबाट चाहिँ रिमिटेन्स आएको छ, मुलुक चलाएको छ, ठुल्ठुलो कुरा गर्छ। त्यहाँका श्रमिकको अवस्था के छ तपाईँलाई थाहा छ? त्यहाँ चाहिँ 20%को मात्रै राम्रो छ, 80%को खराब छ। दिनदिनै लासहरू आउँछन्, घाइते भएर आउँछन्। त्यहाँबाट हामीले त आवाज उठाइरहेका छौँ, तर राज्य चाहिँ राज्य छ छैन कुनै मतलब छैन राज्यलाई।
त्यतातिर त अझ तपाईँहरूले ध्यान दिनै सक्नु भएको छैन। अझ विष्णुजी, मेरो सरोकार चाहिँ कहाँनिर भने नेपालका सन्दर्भमा व्यवस्थापन र मजदुरको बिचको जुन खालको टसल, यो कहिले हुने सन्दर्भमा कहिले नहुने सन्दर्भमा पनि प्रयोग र सँगसँगै अमुक उद्देश्य प्राप्तिका लागि मजदुरलाई राजनीतिक दलहरूले प्रयोग गर्ने एउटा प्रयोग स्थलको रूपमा विकास गरियो। तपाईँ मान्नुहुन्छ यो कुरालाई?
त्यो प्रयास अब युरोपमा पहिला ट्रेड जन्मियो, ट्रेडले राजनीतिक दललाई चाहिँ घुमाउँछ, प्रयोग गर्छ आफ्नो चाहिँ स्वार्थमा, आफ्नो हितमा। हामी कहाँ पहिला चाहिँ नि राजनीतिक दल जन्मियो, राजनीतिक दलले चाहिँ आफ्नो चाहिँ नि स्वार्थको लागि ट्रेडहरू खोले। यो सत्य कुरोलाई चाहिँ लुकाउन मिल्दैन। तर त्यही कुरोलाईबाट चाहिँ पार पाउनका लागि मजदुर आन्दोलनलाई एकताबद्ध बनाउनका लागि हामी जेटियुसीको निर्माण गरेर अगाडि बढिरहेछौँ र राजनैतिक प्रभावबाट चाहिँ अलि चाहिँ कम प्रभाव परोस् ट्रेडमाथि भनेर हामी एउटा प्रयास गरेका छौँ। दोस्रो कुरो अघि म प्रसङ्गमा किन अहिले इमेज चाहिँ ट्रेडमाथि प्रहार भएर म के जोड दिन चाहन्छु भन्दा नेपालमा चाहिँ ट्रेडका कारणले उद्योग धन्दा बन्द भयो भन्ने कुरो छ। म तपाईँलाई नै प्रति प्रश्न गर्छु, कुन कुन उद्योग चाहिँ ट्रेडका कारणले बन्द भए? यहाँ भन्ने गरी सूर्य गार्मेन्ट भयो, मोमेन्टो, सबै त आन्तरिक कारणले चाहिँ बन्द भए। सूर्य गार्मेन्ट एउटा गार्मेन्टका रूपमा चाहिँ नदेखे पनि भित्री रूपमा अहिले पनि प्रोडक्सन भएको छ र अनौपचारिकीकरण गरेर त्यहाँ चाहिँ नि त्यसलाई सानो सानो चाहिँ नि कि त हजुर
यसको मतलब यो भयो कि त त्यसो हो भने त्यसको दोष भागी बन्ने कारकका रूपमा हामी प्रयोग भयौँ कि त? तपाईँले भनेको कुरालाई म मान्छु, मजदुरका कारणले ती उद्योग कल कारखानाहरू बन्द भएका होइनन्, तर तपाईँ आवरणमा त मजदुरहरूलाई प्रयोग गरियो त, त्यसो भने हामी कसैको पपेटका रूपमा पो प्रयोग भइरहेका छौँ कि?
हजुर होइन हजुर आवाज होइन, धेरै चाहिँ नि अन्यायपूर्ण चाहिँ अवस्था सिर्जना भए पछाडि मान्छेले आवाज उठाउँछ। त्यो आवाज उठाएको कुरोलाई चाहिँ नि कारखाना बन्द गर्ने चाहिँ प्रक्रिया अगाडि बढायो अथवा त्यो चाहिँ कारखाना बन्द गर्ने काम गर्यो भन्ने कुरो त्यो गलत। म त्यसो तपाईँलाई दुईवटा उदाहरण दिन्छु। बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा हाम्रो उद्योग वाणिज्य महासङ्घका अध्यक्ष सुरज वैद्य सँगै टोलीमा चाहिँ इन्डिया जानुभएको थियो। इन्डिया जाँदा त्यहाँ पत्रकारहरूले सायद तपाईँहरू पनि त्यो टोलीमा हुनुहुन्थ्यो होला, सोध्नु भएको थियो नेपालमा चाहिँ लगानी मैत्री वातावरण नहुनुमा को जिम्मेवार छ, ट्रेड हो भनेर सोद्धा यो गलत कुरो हो, यो हुँदै होइन। नेपालका ट्रेडहरूसँग चाहिँ हामी मिलेर काम गर्दैछौँ, श्रम कानुनहरू पनि मिलेर सहमतिमा दुनियाँमा हुँदैन, हामीले चाहिँ संसदमा पठाएको छौँ। सामाजिक सुरक्षा ऐन भन्नुहोस् अथवा श्रम ऐन भन्नुहोस्, मिलेर सहमतिमा हामी पठाएको छौँ, मिलेर हामी गइरहेछौँ भन्ने कुरो उहाँले भन्नु, हामीले हजारचोटि भन्ने कुरो उहाँले एकचोटि भनिदिँदा चाहिँ नि त्यो गलत हो भन्ने सन्देश गयो। दोस्रो कुरो के छ भन्दा नेपालमा जति पनि हडताल भए 3 वर्ष अगाडिको अध्ययनले के देखाउँछ भन्दा नेपालका सबैभन्दा बढी हडताल चाहिँ उद्योगपतिहरूले गरे, ट्रेडले होइन। त्यस कारण तथ्याङ्क एकातिर छ, तथ्य एकातिर छ, आरोप अर्कातिर छ। त्यसैले गर्दा केही ठाउँमा एउटा कुरो म के भन्छु भन्दा केही ठाउँमा केही चाहिँ नि अब समूहले चाहिँ नि त्यस्ता गतिविधि गरे होलान्, त्यो कुरोलाई जनरलाइज गरेर भन्नु भएन।
होइन, यसमा
त्यसमा ट्रेड त जिम्मेवार हो नि, देशको रूपान्तरण गर्नका लागि चाहिँ अगाडि बढेका ट्रेडलाई चाहिँ नि ब्लेम गरेर तिनीहरूलाई चाहिँ मनोबल गिराएर कसैलाई फाइदा हुँदैन।
तपाईँ केही थप्नु चाहनुहुन्छ?
म विष्णुजीको कुरालाई सानो म गरेँ।
चल्दै गरेको भृकुटी कारखाना कसले बन्द गर्यो, चल्दै गरेको चाहिँ बुटवल धागो कसले बन्द गर्यो, चल्दै गरेको हिमाल सिमेन्ट कसले बन्द गर्यो, चल्दै गरेको चाहिँ हेटौँडा कपडा कारखाना कसले बन्द गर्यो, चल्दै गरेको वीरगञ्ज चिनी कारखाना कसले बन्द गर्यो र ती मजदुरलाई कति असर परेको छ आजसम्म। के अरे गणक के अरे कटन मिल आजसम्म तिनीहरूले पैसा कम्पेन्सेसन पाएको छैन, मान्छेहरू मरिसके।
त्यो त नेपाल सरकारले नै निजीकरणमा लिएर गएर बेचिदियो नि त।
र ती श्रमिकको पीडा तपाईँले सुन्नुहुन्छ भने तपाईँको आँसु झर्छ, तिनीहरूको पीडा सुन्नुहुन्छ भने त्यो भृकुटी कागज कारखानातिर त जान पनि गयो साथीहरूले चाहिँ हुन्छ कतिजना मरिसक्नु आजसम्म तलब दिएन। चल्दै गरेको कारखाना जहाँ चाहिँ वर्करले चाहिँ चलाउँ चलाउँ भनेर भनिरहेछन् भने यस्तो अवस्थामा यति नकारात्मक रूपमा चाहिँ ट्रेड युनियन मुभमेन्टलाई लिएको छ कि यो देशको निर्माण गर्ने र म तपाईँ
बुझेँ म, तर रामजी तपाईँलाई मैले यही सन्दर्भलाई किन जोड्न खोजेको भने आज दिन प्रतिदिन नेपालका उद्योग कल कारखानाहरू विस्थापित हुँदै जाने। आज तपाईँ हेर्नुहोला कि नेपालमा जो जो उद्योग गर्नका लागि भनेर भित्रिएका उद्योगपतिहरू थिए ती पनि अब उद्योग धन्दामा लगानी गरिरहेका छैनन्। उनीहरू भन्छन् कि उद्योग धन्दामा लगानी गर्नु भनेको एउटा भिरमा गएर हाम फाल्नु सरह हो, त्यसकारण हामी यो रिस्क मोल्न चाहन्नौँ भनेर उनीहरू नै सिफ्ट गर्न थाले, सेवा केन्द्रित क्षेत्रमा जान थालेका छन्।
होइन, ट्रेड युनियनको कारणले होइन, राज्यको कारणले हेर्नु
अब त्यसो हो भने नेपालको मजदुर आन्दोलन शिथिल हुँदै गएको प्रमाणित हुन्न?
होइन। यसमा चाहिँ म तपाईँलाई एउटा कुरा भन्छु कि राज्य सरकार जोसुकै सरकार, काङ्ग्रेस माओवादी या एमाले सरकार यो चाहिँ यो के अरे जुन उद्योग धन्दालाई फस्टाउँ बढाउँ रोजगार वृद्धि गरौँ भन्ने पक्षमै छैन र उच्च ब्युरोक्रेसी उनीहरूलाई त कुनै मतलबै छैन। हेर्नुहोस्, अहिले श्रम ऐन चाहिँ र सामाजिक सुरक्षा ऐन त्यहाँ पार्लियामेन्टमा परेको छ, त्यो पास हुने क्रममा छ भन्ने छ, तर अझसम्म भएको छैन। यो कति वर्ष लाग्यो तपाईँ हेर्नुहोस् होइन। र चाहिँ अहिले पर्यटन जलस्रोतमा चाहिँ श्रमिकहरूले चाहिँ कति रोजगार पाउँथे होइन, ठुल्ठुला कुरा गर्ने 85,000 मेगावाट 1 लाख मेगावाट विद्युत भन्ने, अनि चाहिँ प्रधानमन्त्री चाहिँ हावाको सौर्य चाहिँ के अरे विद्युत निकाल्छु भन्ने, त्यहाँ चाहिँ आजसम्म एउटा 1000 2000 मेगावाटको कहाँ कुन चाहिँ पार्टीले चाहिँ के अरे गरेको छ, के अरे सुरुवात गरेको छ, त्यहाँ चाहिँ लाखौँ लाख मजदुरले काम पाउन सक्छन्। पर्यटन क्षेत्र एकदम ठुलो छ, त्यहाँ चाहिँ कुनै व्यवस्था छैन, कुनै ऐन छैन, नियम छैन, कुनै राम्रो चाहिँ प्रबन्ध छैन।
तपाईँहरू यसो भन्नुहुन्छ, तपाईँ उद्योगी व्यवसायीहरूसँग लगानीकर्तासँग कुरा गर्नेहरू भन्ने हो भने उनीहरू नेपालमा लगानी जोगाउनै सकिन्न, लगानी के का लागि गर्ने, कुन आकर्षणले लगानी गर्ने न हामीले तपाईँले भने जस्तो सरकारको कुरा होला, सरकारले लगानीको वातावरण बनाउन सकेन दुनियाँ कुरा, तर लगानीको वातावरण बन्न नसकेको कुरामा एउटा आर्थिक पक्ष होला, अर्को चाहिँ तपाईँको के अरे इन्फ्रास्ट्रक्चरको कुरा होला, अर्को चाहिँ गएर जोडिन्छ मजदुरसँग, गएर जोडिन्छ श्रमिकको मुद्दासँगै।
मजदुरको कारणले कदाप हुनै सक्दै सक्दैन, एकाध होला म भन्दिनँ, अहिले चाहिँ विष्णुजीले पनि अलिकति सङ्केत गरिसक्नुभयो, तर म त्यो भन्दिनँ। तर चाहिँ मजदुरले लगानीकर्ता आओस्, हामीले यहीँ रोजगार पाऊँ र हाम्रो परिवार पालौँ भन्ने उसको चाहिँ हुन्छ, उसको जीवनयापन सहज रूपमा जाओस् भन्छ। हेर्नुहोस्, कुनै पनि मजदुरले आफैले काम गरेको ठाउँमा ड्याममै त्यहाँ हडताल गरेर त्यो बन्द गरौँ त कदापि सोच्नै सक्दैन, किनभने उसको जीवन त्यहाँ जोडिएको छ, उसले त्यहाँ रगत पसिना खर्चेको छ र चाहिँ लगानी रोजगारदाताले चाहिँ उसले चाहिँ लगानी लगाएको छ, उसको जीवनै त्यहाँबाट धानिन्छ, उसको बच्चाहरू स्कुल जान पर्छन्, बिरामी हुँदा औषधि मूलो हुन्छ र उसले अन्य अन्य गतिविधि गर्छ। त्यो एउटा त मजदुरमाथि चाहिँ यो चाहिँ बेला बेलामा उकास्ने दलहरू नै हुन्। हेर्नु, त्यत्रो यो 62 63को आन्दोलन भयो चाहिँ सारा मजदुरलाई चाहिँ हडतालमा उतारेर चाहिँ त्यो आन्दोलन सब चाहिँ त्यो मजदुरले नगरेको भए सफलै हुन्थेन। कुनै दलले धाक लाउनु पर्दैन, त्यो चाहिँ राष्ट्र ब्याङ्क बन्द गर्नेदेखि र सडक र चाहिँ के अरे उद्योग धन्दा बन्द गर्ने चाहिँ मजदुरहरू हुन्।
त्यो ठिक गर्नु, त्यो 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 ठिक गर्नु, त्यो ठिक गर्नु भयो त तपाईँहरूले?
तर चाहिँ 62 63को आन्दोलनपछि ठ्याक्कै सफल भयो होइन। त्यो बेलामा चाहिँ राजनीतिक प्राप्तिको लागि, अधिकार प्राप्तिको लागि थियो र हामीले ठिक अब भन्छौँ।
हो, तपाईँले जे कुरा भन्दै हुनुहुन्छ,
तर के भन्छु भने म त्यसपछि आएपछि चाहिँ सरकारहरूले जब चाहिँ मजदुरका कुरा सुनेनन्, हेर्नुहोस् अस्तिकै कुरा गरौँ, राष्ट्रिय श्रम आयोग र श्रमिकको प्रतिनिधित्व व्यवस्थापनमा भनेर ड्राफ्टमा आएको कुरा पनि हामीले प्रचण्डलाई भेटेनौँ कि बाबुरामलाई भेटेनौँ कि केपी ओलीलाई भेटेनौँ कि के अरे हाम्रो सुशील कोइरालालाई भेटेनौँ कि, तर कसैले पनि श्रमिकको बारेमा चासो दिएको मैले चाहिँ भेटिनँ, म आफै पनि छु, हेर्नुहोस् है पाउनुहोस्। तर मजदुरलाई यतापट्टि नेताहरूको एउटा बाध्यता के छ तपाईँलाई थाहा छैन। अब मजदुरसँग आयो, सुन्नुहोस्, मजदुरसँग आयो, मजदुरसँग आयो, ठिक छ, तिमीहरूको पक्षमा कुरा गर्छु भन्ने
यो त यसो छ नि, तपाईँ सुन्नुहोस्, तपाईँहरू यो दलका नेता र मजदुरहरू सुन्नुहोस्, तपाईँहरू पनि आफ्नो ठाउँमा बस्नु भएन, तपाईँहरूले आफ्नो इज्जत गर्न सक्नु भएन, किनभने तपाईँहरूले राजनीतिमा के अरे चाख राख्नुभयो।
किन होइन होइन
राजनीतिक नेताहरूले पनि आफ्नो स्वार्थपूर्ति गर्न लागि तपाईँहरूलाई औजारको रूपमा प्रयोग गरे। भयो परिणाम के? आजको नेपालको मजदुर आन्दोलनको यो हविगत हुनुको कारण त यो पनि हो नि। विष्णुजी, म विष्णुजी, के यो
होइन होला, हामी त हाम्रा पनि कमजोरी होला नि।
हजुर होइन, म यसलाई चाहिँ तपाईँको प्रश्नलाई कसरी उत्तर दिउँ भने ट्रेड युनियनका कारणले चाहिँ लगानी मैत्री वातावरण पनि भएन र चाहिँ ट्रेड युनियन आन्दोलन चाहिँ कमजोर भयो भन्ने खालको जुन हामी यहाँ छलफल गर्दैछौँ, मलाई यदि सोध्नुहुन्छ भने केही विकृति चाहिँ नि देखियो होला, तर ट्रेड युनियन आन्दोलन कमजोर भएको छैन।
कुरामा सत्यता छैन?
हामी जिम्मेवार ढङ्गले अगाडि बढ्दैछौँ, बढ्न खोज्दैछौँ। त्यसको उदाहरण मैले अघि पनि भने, हामी सामाजिक सुरक्षा ऐन र श्रम ऐन चाहिँ मिलेर चाहिँ नि संसदमा पठायौँ र अहिले हामीले होइन यसमा
त्यो अर्को पनि जोडिदिन्छु म, त्यसमा तपाईँहरूको जिम्मेवार बन्नुभएको भन्ने कुरा चाहिँ हिजो तपाईँहरू अलग अलग टुटेर फुटेर लाग्नु भएको थियो, आज कम्तीमा नेपालका केही मुख्य ट्रेड युनियनमा रहेकाहरूले एउटा संयुक्त प्रयास गरौँ भनेर सुरु गर्नुभएको छ।
हजुर सबै हजुर
यो सकारात्मक सङ्केत हो।
त्यति मात्रै होइन, राज्यप्रति र जनताप्रति र चाहिँ नि लगानीप्रति पनि जिम्मेवार हुँदै 20 वर्षदेखि हामीलाई लाग्दै आएको आरोप के भन्दा नेपालमा लगानी मैत्री वातावरण भएन, श्रम ऐन एकपक्षीय भयो भन्ने खालका कुरा चाहिँ धेरै आइसके पछाडि हामीले के भन्यौँ, ल ठिक छ, लगानी मैत्री चाहिँ वातावरण बनाउने चाहिँ श्रम ऐन बनाऊ। तपाईँहरू चाहिँ जति बढी चाहिँ नि अब हामी लचकता अपनाउन तयार छौँ, जति बढी फ्लेक्सिबिलिटी त्यति बढी सोसल सेक्युरिटी भन्ने सिद्धान्तका आधारमा चाहिँ नि श्रम ऐन ड्राफ्ट गरौँ, श्रमिकको चाहिँ मर्यादित काम पनि सुनिश्चित गरौँ, लगानी मैत्री वातावरण बनाऊँ भनेर अहिलेका चाहिँ नि ऐन कानुनलाई हामी त्यसरी चाहिँ ड्राफ्ट गरेका छौँ। यो भने चाहिँ हामी जिम्मेवार बने होइन, देशमा लगानी भित्र्याउने र चाहिँ रोजगारी सिर्जना गर्ने र चाहिँ त्यो रोजगारीमा चाहिँ कोलाई चाहिँ मर्यादित बनाउने भन्ने अब उद्देश्यका साथ हामी अगाडि बढिरहेछौँ। यसरी अगाडि बढेको कुरोलाई चाहिँ नजरअन्दाज गर्ने, त्यो कुरोलाई बाहिर नल्याउने।
तपाईँहरूको नजरबाट म एउटा प्रश्नको जवाफ चाहन्छु।
हजुर,
तपाईँहरूको नजरबाट चाहिँ यो मुलुकमा उद्योग धन्दा कल कारखाना फस्टाउन नसकेको, लगानीको वातावरण बन्न नसकेको, लगानी आउन नसकेको तपाईँहरूका नजरले चाहिँ के के कारणहरू देख्छ?
एउटा त मूल कुरो चाहिँ नि नीतिगत त्रुटि नै हो होइन। लगानी चाहिँ नि नभित्रिनुमा चाहिँ नि एउटा ठिक ढङ्गको नीति बनाइएन, अर्को चाहिँ इन्भाइरोमेन्ट बनाइएन। इन्भाइरोमेन्ट चाहिँ नि राज्यले बनाउँदैन, अनि राज्यले नबनाएको इन्भाइरोमेन्टलाई चाहिँ नि ट्रेड युनियनका कारणले गर्दा लगानी भित्रिएन भन्ने जुन कुरो हो त्यो गलत हो, मेरो भनाइ त्यो हो। त्यसैले गर्दा अहिले हामी पनि जिम्मेवार बनेर फ्लेक्सिबल चाहिँ लेबर मार्केट चाहिँ फ्लेक्सिबल बनाऊ र चाहिँ मान्छेलाई सोसल सेक्युरिटीको ग्यारेन्टी गरौँ, जसले चाहिँ नि मान्छेको आय स्तर पनि बढ्छ, मान्छेहरूले चाहिँ सुरक्षा पनि पाउँछ र चाहिँ नि कम्पनीको र उद्योगको पनि सुरक्षा हुन्छ। यसले चाहिँ सबैलाई मद्दत पुर्याउँछ, राज्यलाई पनि यसले मद्दत पुर्यायो, कामदारलाई पनि मद्दत पुर्यायो र चाहिँ नि रोजगारदातालाई पनि मद्दत पुर्यायो। सबैले लाभ लिने, सबैलाई विन विन हुने खालको चाहिँ नि नीति लिएर कानुन बनाएर अगाडि बढ्दैछौँ। त्यसैले गर्दा हामी जति जिम्मेवार ट्रेड युनियन चाहिँ कहीँ पनि कोही पनि दुनियाँमा छैन भनेर हामी भन्छौँ।
यसलाई म भन्छु, यही प्रश्नलाई म के भन्छु भने राजनीतिक अस्थिरता, दलहरूको नकारात्मक सोच ट्रेड युनियनप्रति, रोजगारदाताको नकारात्मक सोच ट्रेड युनियनप्रति र राज्यको औद्योगिक नीति
ट्रेड युनियन चाहिँ सबै दुधले धोएका मात्रै छन् कि क्या हो तपाईँको भने?
होइन, छैन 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 छैन। यो त सबभन्दा तल्लो वर्गको, आजका दिनमा नि म भन्नुपर्दा त दोस्रो दर्जाको नागरिक भन्छु। जो मान्छे पीडित छ, अहिले बढेको स्यालेरी पाएको छैन, भनौँ न 1700 अस्ति बढ्यो, त्यो पनि पाएको छैन, यी कस्तो विडम्बना छ। त्यस कारण यी 4-5वटा कारण छन्। उसले ट्रेड युनियनको पनि बेला बेलामा के कोही केहीले गरे होलान्, तर तपाईँले सिधै हामीलाई भन्नु सक्नुहुन्छ कि तिमीले यहाँ गलत गर्यौ भनेर। हामी के अरे वैदेशिक भनौँ न
तर एउटा कुरा चाहिँ के हो भने तपाईँहरू दुईजना कुराले पनि के देखियो भने यो ठोकिँदा ठोकिँदा हन्डर खाँदा खाँदा तपाईँहरू पनि पाठ सिक्ने ठाउँमा आइपुग्नु भयो भन्ने लाग्छ मलाई। किनभने हामीले के भन्छ आफ्ना मागहरू पुरा गर्ने कुरामा आफ्नो ट्रेड युनियनका मागहरू, श्रमिकका मागहरू नाजायज हुन् भन्ने पक्षमा कदापि छैन। त्यो माग जायज छ। तपाईँले अघि जुन मुद्दा उठाउँदै हुनुहुन्छ कि आजका दिनमा 9,000 रुपियाँ लिएर काठमाडौँ उपत्यकामा या देशभरि कुनै पनि ठाउँमा त्यो मान्छेले उसको जीवनवृत्ति चलाउन सक्छ कि सक्दैन, प्रश्न यो महत्त्वपूर्ण प्रश्न हो।
9700
यो छातीमा हात राखेर, त्यो छातीमा हात राखेर लगानीकर्ताहरूले सोचुन्, यो कुरामा त कुनै कुरा छैन।
त्यो पनि अझ लागू गरेको छैन भनौँ न।
तर सँगसँगै के पनि हो भने हामीले ऐन मौकामा एकैचोटि धेरै कुरा प्राप्त गर्ने बहानामा कसैको उक्साहटमा हामीलाई यसलाई एउटा टुल्सको रूपमा प्रयोग गरिएको त तथ्य हो नि, तर परिणाम त आउँदो रहन्छ त्यसरी भन्ने कुरामा तत्त्वज्ञान चाहिँ तपाईँहरूलाई पनि भए चाहिँ लाग्छ। र एउटा ठाउँमा अहिले कम्तीमा उहाँले विष्णुजीले भन्दै हुनुहुन्थ्यो कि नेपालको लगानी भित्र्याउन लागि, नेपालमा लगानी भित्राउन लागि नेपालको मजदुर आन्दोलन चाहिँ बाधक होइन है भन्ने कुरामा सहमति दिन तपाईँहरू सहमत हुनुहुन्छ?
होइन, हामी के अरे विदेशी लगानी पनि आओस्, स्वदेशी लगानी बढोस्, उनीहरूलाई राज्यले दिने सुविधाहरू जति चाहिँ तपाईँको जस्तो चाहिँ जसले चाहिँ 100 जनालाई दिन्छ यति वर्षमा ट्याक्स फ्री, या 500 जनालाई रोजगार दिन्छ यति वर्षमा ट्याक्स फ्री, 1000 जनाभन्दा बढी दिन्छ यसरी ट्याक्स फ्री। हामी ट्रेड युनियनहरू हामी लगानी भित्र्याउन र चाहिँ उद्योग धन्दालाई चाहिँ अझै मजबुत गर्न हामी तयार छौँ, हामी त्यसमा कुनै बाधक छैनौँ। तर सानो सानो के अरे मजदुरका साना साना समस्यामा चाहिँ रोजगारदारले व्यवस्थापनले अड्काउने, राज्यले अड्काउने, यो कुराले गर्दाखेरि उनीहरू चाहिँ के चाहन्छन् भने हिजो पञ्चायतकालीन जस्तो रैती र दास जस्तो अहिले चाहिँ लोकतन्त्र आइसकेको चाहन्छन्।
अब अर्को एउटा मुद्दामा तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यो त घरभित्रको सवाल हो। घर बाहिर रहेका लाखौँ मजदुरहरू जसको आजका दिनमा न राज्य सहायक छ, न उसका लागि राज्य जिम्मेवार बनेको देखिन्छ, न तपाईँहरू जस्ता सङ्गठनहरूले नै यसलाई देखिने गरेर कुनै काम गर्न सक्नु भएको छ।
होइन, एकदम छु
यद्यपि आवाज तपाईँहरूले उठाइरहनु भएको छ, यसमा म सहमत छु। अब ती घरको मतलब हाम्रो देशको सीमा बाहिर रहेका लाखौँ लाख श्रमिकहरूको भविष्य आजका दिनमा तपाईँ अघि नै भन्दै हुनुहुन्थ्यो कि आज दैनिक 4-5 जना मान्छेहरू बाकसमा उनीहरूको शव आइरहेको छ।
हो,
यद्यपि तिनैले पठाएको रेमिट्यान्सका आधारले आजको यो मुलुकको राजनीति चलेको छ, हाम्रा नेताहरूको भाषण गर्ने मुख खुलेको छ। ती मजदुरहरूका पक्षमा चाहिँ तपाईँहरूको भूमिका, तपाईँहरूको दायित्व, कर्तव्य के हुनेछ?
होइन होइन, हामीले चाहिँ उहाँहरूको लागि त्यहाँ गइसकेपछि उनीहरूले चाहिँ भनौँ न जे कामको लागि एग्रिमेन्ट भएको छ त्यो काम र जे कामको कति स्यालेरीको एग्रिमेन्ट भएको छ त्यो पाउन्, सुविधाहरू पाउन्, सुरक्षित रहून्, इन्सुरेन्स होस् होइन, र चाहिँ अन्य देशका सरह चाहिँ पाउन् भनेर चाहिँ हामी चाहिँ सुविधाहरू पाउन् भनेर हामी आवाज उठाइरहेको छौँ। तर नेपालीहरू गल्फमा तल्लो लेभलमा छन्, तल्लो लेभलमा छन्। त्यहीँ एउटै समान काम गर्ने नेपाली भनौँ न, ल तपाईँ र म कुनै त्यहाँको होटलमा चाहिँ काम गर्दैछौँ भने नि तपाईँले त्यहाँ 50,000 पाउनुहुन्छ नि, मैले 25,000 पाउँछु, त्यस्तो किसिमको डिफर छ त्यहाँ। र राज्य कस्तो छ भने कुनै उनीहरूको सम्बन्धै छैन। त्यहाँ कतारमा चाहिँ राजदूतावास छ, त्यो कतारको राजदूतलाई भेट्नलाई त्यहाँको एउटा पीडित श्रमिकले त्यहाँ कन्ट्याक्ट गर्दा भेट्न पाउँदैन र त्यो कतारमा काम गर्ने श्रमिकले यहाँ उसले चिनेको सभासद कसलाई छ त्यसलाई फोन गरेर उसले पनि त्यहाँ फोन गरिदिएर अनि त्यसरी भेट्न पाउँछ। हाम्रो चाहिँ डिप्लोमेट अफिसरको हालत यस्तो चाहिँ छ, कुनै प्रभावकारी भूमिका छैन। र अन्य देशहरूको तुलनामा फिलिपिनो, इन्डियन होइन, हामीले त चाहिँ राज्यलाई घचघच्याएर आएका छौँ।
तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ? यो त तमाम कुरा भयो। तपाईँहरू चाहिँ
र अस्ति सार्क ट्रेड युनियन काउन्सिलका हाम्रो अध्यक्ष लक्ष्मण बस्नेतज्यू र चाहिँ मानव अधिकारको उहाँको इनिसिएटमा चाहिँ कतारको मानव अधिकार आयोग र नेपालको मानव अधिकार आयोगले 11 बुँदे त्यहाँ चाहिँ एउटा चाहिँ एमओयु गरेको छ कि नेपाली श्रमिकको लागि चाहिँ पहल गर्ने भनेर, त्यो पनि एउटा सुरुवात हो। भने यसरी राज्य चाहिँ अलिकति चाहिँ यो चाहिँ जुन गल्फ कन्ट्रीमा मलेसियामा जाने श्रमिकको प्रति जिम्मेवार पनि छैन, कुनै पहल गरेको पनि छैन र चाहिँ गरेको केही पहल चाहिँ पूर्व मन्त्रीले चाहिँ टेकबहादुर गुरुङले चाहिँ केही गर्नुभएको थियो है, त्यो चाहिँ जुन ठगिने गर्ने र चाहिँ त्यो चाहिँ उमरमा छ भने त्यसो भने राज्य के कस्तो छ भने म तपाईँलाई भन्छु, त्यहाँ पनि चाहिँ भने जस्तो चाहिँ त्यो टिका के अरे टिकटहरू फ्री र यो फ्री छ नि, र न्यूनतम चार्ज 10,000 मात्रै भनेको थियो, त्यो वास्तवमा त्यो सही थियो।
त उहाँले लिएको निर्णय नै अहिले भुमरी परिरहेको छ, त्यसको विषयमा आउनु विष्णुजी। अन्त एउटा सन्दर्भ जोड्न चाहन्छु कि नेपालको मजदुर जो अहिले बाहिर काम गर्न गइरहेका छन् श्रमिकहरू, उनीहरू चाहिँ जुन दिन म काम गर्न बाहिर जान्छु भन्ने सोच्छन् त्यो दिनदेखि ठगिन सुरु गरेको र त्यहाँदेखि काममा पुगेर घर फर्केर आउने, जीवित फर्केर आयो भने पनि ऊ ठगिएको ठगी हुने सन्दर्भमा एमनेस्टी इन्टरनेसनलले एउटा रिपोर्ट नै सार्वजनिक गरेको थियो।
हजुर हजुर।
त्यो विश्वभरि नै यसको बारेमा त्यसको लबिङ पनि गरेको थियो र त्यसलाई त्यति बेला उसले के भनेको थियो भने यो चाहिँ नेपालका श्रमिकहरूमाथि एक ढङ्गको मानव बेचबिखनको सरहको कुरा भएको छ भन्दा त्यति बेला एउटा ठुलो हङ्गामा नै भयो।
हो, मलाई थाहा छ, हो थाहा छ, ल एकदम।
अहिले पछि आएर सरकारी अधिकारीहरू नै यो निष्कर्षमा आइपुगे कि नेपालका श्रमिकहरूमाथि मानव बेचबिखन सरहको अपराध भएको छ भन्ने कुरामा सहमत भए। भन्दा यो दृष्टिकोण, यो ढङ्गको चरम लापरवाहीपूर्ण काम भइरहेको छ, त्यो सेक्टरमा तपाईँहरूको चाहिँ खास के गर्दै हुनुहुन्छ?
अनि यसमा म तपाईँलाई के भनौँ भने जी फन्डलाई आज नेपालमा जति मान्छेले चिन्छन्, जति रिकग्नाइज छ, तपाईँ अन्तर्राष्ट्रिय जगतमा जानु भने तपाईँ जी फन्ड चाहिँ त्यहाँ तपाईँले भेट्नुहुन्छ। जी फन्डको भूमिकाको कारणले गर्दा हामीले 20 वर्ष अगाडि चाहिँ कोरियाबाट चाहिँ त्यहाँ भएको मजदुरप्रतिको शोषणको विरुद्ध चाहिँ त्यहीँका मजदुरलाई चाहिँ त्यहाँको ट्रेडसित मिलेर चाहिँ हामीले जी फन्ड सपोर्ट ग्रुप बनाएर चाहिँ काम सुरु गऱ्यौँ। आज 12-15वटा मुलुकमा हाम्रो सपोर्ट ग्रुप बनाएर त्यहाँका मजदुरहरूलाई रेस्क्यु गर्ने, अवेर गर्ने, उनीहरूका अधिकारका बारेमा चाहिँ चेतना दिने काम हामी गर्दै आएका छौँ। तपाईँ जानुभयो भने गल्फदेखि लिएर चाहिँ मलेसिया लगायतका चाहिँ धेरै मुलुकमा, हङकङदेखि कोरियासम्म चाहिँ हामी काम गर्दैछौँ, उनीहरूका सुरक्षाका लागि लड्दैछौँ। हामीले नै सीमित आफ्नो क्षमताले भ्याएसम्म गर्ने कुरो हो। त्यो काम हामी गरिरहेछौँ र निरन्तर यसलाई चाहिँ हामी अगाडि बढाउन चाहन्छौँ र राज्यमा पनि चाहिँ यो सुरक्षित वैदेशिक रोजगारीको चाहिँ ग्यारेन्टी गर, उनीहरूले दिएको रेमिट्यान्सले हामी चाहिँ राज्य चलाउँदैछौँ भने ती नागरिकप्रति चाहिँ जिम्मेवार हुनुपर्छ भनेर चाहिँ घचघच्याउने कामलाई चाहिँ हामीले निरन्तर अगाडि बढाएको छौँ। एउटा पाटोबाट भने अर्को आइएलओले पनि चाहिँ विभिन्न देशहरूले चाहिँ महासन्धिहरू पारित गर्छन्, त्यो महासन्धिलाई चाहिँ अब कार्यान्वयन नगर्ने, विदेशी श्रमिक र चाहिँ आफ्ना श्रमिकका बिचमा चाहिँ विभेद गर्ने खालको काम गरिरहेछन् जुन पाइँदैन। अभिसन्धिहरूले चाहिँ नि त्यसलाई रोकेको छ र त्यसकै लागि हामीले चाहिँ अब हरेक वर्ष आइएलओमा पनि यो कुरोलाई चाहिँ उठाउने काम गर्छौँ। पोहोरकै कुरो गर्नुहुन्छ भने आइएलओको महासभामा मैले कोरियामा भएको चाहिँ नेपाली श्रमिक र चाहिँ कोरियन श्रमिकको बिचमा विभेद गर्न पाइँदैन भनेर लेखाएको छ, त्यो विभेदको विरुद्ध मैले इन्टरभेन्सन गर्ने काम पनि गरेको थिएँ। हामी जस्तै सम्पूर्ण ट्रेड युनियनहरूले यो काम गरिरहेछन् होइन। विश्वव्यापी रूपमा चाहिँ नि यो मुद्दालाई चाहिँ नि अब एकदम व्यग्रताका साथ हेरिएको छ र यसलाई समाधानका लागि धेरै संस्थाहरू लागेका छन्, त्यसमा नेपालका ट्रेड युनियनहरू पनि लागेका छन्। र
समय सकिएको छ, म तपाईँहरूलाई योभन्दा बढी एकदमै छोटोमा
म सानो मात्रै कुरा गर्छु कि यो अहिले राज्य र दलहरू चाहिँ वर्गीय कुराभन्दा जातीय कुरामा गए। वर्गीय कुरा महत्त्वपूर्ण हो होइन, एउटा वर्ग चाहिँ पनि गल्फमा छ नि त होइन, त्यसमा चाहिँ सबै जान्नु छ है।
त्यसको नेपालको राजनीतिमा एउटा विहङ्गम बहसको जरुरी छ, म त्यसमा प्रवेश गराउन आज म यो विषयमा धेरै म समय रहेन।
म चाहिँ के भन्छु भने तपाईँको यो
तपाईँहरू दुवैजना धन्यवाद दिन चाहन्छु र अन्तमा तपाईँहरूसँग म के आग्रह पनि गर्न चाहन्छु भने विश्वका मजदुरहरू एक हौँ भन्ने त्यो विश्वव्यापी भनाइका साथ यो दिवस मनाइन्छ र नेपालका के अरे विश्वका मजदुरहरूको त्यो एउटा आदर्श वाक्य पनि छ।
हजुर,
तर नेपालका मजदुर सङ्गठनहरू बिचको बेमेलका कारण नेपालको मजदुर सङ्गठनको, नेपालका मजदुर आन्दोलनको यो हविगत भएको कुरामा तपाईँहरू पनि सहमत कतै न कतै हुनुहोला। त्यसकारण आगामी दिनमा तपाईँहरूको बिचको एकता, तपाईँहरूको बिचको मेल र तपाईँहरू बिचको एकताले मात्रै यो देशको मजदुर आन्दोलन समृद्ध हुन्छ भन्ने चेत चाहिँ तपाईँहरूले पलाओस्।
होइन, हाम्रो एकता त छँदैछ नि होइन, होइन
आजको दिनमा तपाईँहरूलाई यही शुभकामना दिन चाहन्छु।
होइन।
समय दिनुभयो यहाँहरू दुवैजनालाई धन्यवाद।
हस्, हाम्रो।
धन्यवाद।
हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।